आज मैं बात कर रहा हूँ एक ऐसे संगीतकार की जिसके मुरीद थे नौशाद साहब, संगीत सम्राट जिन्हें कहा जाता था नौशाद जी, उस संगीतकार के मुरीद थे। वो ऐसा संगीतकार था दोस्तों जिसको आज तक किसी ने फरामोश नहीं कर पाया। उनका संगीत पुराना नहीं हुआ कि आज तक उसके गीत सुने जाते हैं, उनकी गजलें सुनी जाती हैं। क्या बात थी दोस्तों कि उनको एक भी फिल्म फेयर अवार्ड नहीं मिला। इतने ऊंचे संगीतकार, इतने महान संगीतकार, क्यों ऐसा हुआ उनके साथ, बताऊंगा दोस्तों वीडियो में मैं आपको। आप इस चैनल पर नए आए हैं तो इस चैनल को लाइक कर दीजिए और सब्सक्राइब करना न भूले दोस्तों। तो चलिए बात करते हैं उस संगीतकार की दोस्तों। उस संगीतकार का नाम था मदन मोहन। जी हाँ दोस्तों, मदन मोहन जी की जो जिंदगी के कुछ वाकयात आपके सामने पेश कर रहा हूँ। मदन मोहन का जन्म बगदाद में हुआ, यानी इराक में। उनके पिताजी जो थे फौज में थे और पैदाइश उनकी बगदाद में हुई। 5 साल जिंदगी के उन्होंने वहीं पर गुजारे। उसके बाद वो जब पार्टीशन हुआ तो वो इंडिया चले आए। उन्होंने संगीत किसी से सीखा नहीं था दोस्तों, वो खुद के एक अपने खुद उस्ताद थे। वो अक्सर जलसे में जाया करते थे, जो संगीत की महफिलें सजती थी उस जमाने में, वहां पर जाया करते थे मदन मोहन जी और बड़े बगौर उनकी संगीत को सुना करते थे। बड़े गुलाम अली उस्ताद, बड़े बड़े खान साहब जो संगीतकार के पंडित हुआ करते हैं, उनके साथ अक्सर ये बैठा करते थे और उनका संगीत जाकर सुनते थे। सुन सुन कर ये संगीतकार बने और बहुत कम उम्र में, 51 साल की उम्र में वो दुनिया से चले गए। खैर दोस्तों, मैं जो बात कर रहा हूँ है इसी में प्यार की आबरू, वो जफा करे मैं वफा करूं। ये गीत है दोस्तों फिल्म अनपढ़ का। 1962 में ये फिल्म रिलीज हुई थी और उसका संगीत दिया था मदन मोहन जी ने। वो गीत सुनकर नौशाद जी इतना ज्यादा मुतासिर हुए कि उनके घर चले गए और उन्होंने कहा नौशाद जी ने कि क्या गजल बनाई है आपने मदन, बहुत अच्छी गजल बनाई है, मेरा सारा काम ये गजल पे कुर्बान, मतलब मेरे जितने भी संगीत के जितने भी काम है फेल है इसकी जगह। राजा मेहंदी अली खान ने इस गजल को लिखा था और संगीत मदन मोहन जी ने दिया था। आप देखेंगे, आप सुनेंगे तो आपको पता चलेगा यानी कितनी तड़प छुपी हुई है और कितनी मोहब्बत छुपी हुई है इस गजल में। उसका जो अंतरा है और जिसकी उसकी अस्थाई है, इसकी बात नौशाद जी ने भी कहा। लीजिए मैं सुनाता हूँ नौशाद जी ने वो गजल के बारे में क्या कहा था दोस्तों।
خاص طور سے غزلیں جو کمپوز کی بہت ہی لاجواب، آج بھی دلکش لگتی ہیں اور ہمیشہ لگیں گی، اس لیے کہ اس میں اپناپن ہے۔ تو میں نے ایک دفعہ ان کی غزل سن کے بلکہ یہ لفظ کہا تھا جو کئی دفعے دہرایا میں نے، ہے اسی میں پیار کی آبرو، وہ جفا کرے میں وفا کروں۔ تو میں نے سنی وہ غزل اتنی پسند آئی، میں مدن صاحب کے گھر گیا، میں نے کہا بھائی تمہاری اس غزل پہ میرا سارا کام قربان۔
یہ غزل کی جو دھن ہے آپ دیکھ رہے ہیں، جو سن رہے ہیں، یہ غزل کی دھن یہ نہیں تھی۔
ہے اسی میں پیار کی آب۔
غزل کی دھن دوسری تھی۔ اس کو مدن موہن جی نے نئی دھن بنایا تھا اور یہ دھن اتنی پیاری بنی کہ نوشاد جی بھی اس سے متاثر ہو گئے اور ان کے مرید بن گئے۔ تو دوستو، پہلے جو تھی دھن وہ میں سنا رہا ہوں مدن موہن جی کی آواز میں۔ جی ہاں دوستو، آج تک آپ نے کوئی ایسا ویڈیو نہیں دیکھا ہوگا جو مدن موہن جی کی آواز میں غزل مدن موہن جی خود گا رہے ہیں۔ تو لیجئے دوستو، وہ غزل کا بھی تھوڑا سی ٹکڑا سنتے ہیں۔ آپ کو حیرانی ہوگی دوستو کہ مدن موہن جی نے 2004 میں ریلیز ہوئی فلم ویر زارا میں اپنا سنگیت دیا تھا۔ جی ہاں دوستو، آپ وہ فلم کے گانے سنیے، آپ کو محسوس ہوگا کہ آج کا نیا سنگیتکار نے یہ میوزک دیا ہے۔ وہ قصہ یوں ہے دوستو، جب یہ فلم بن رہی تھی، اس فلم کے جو ڈائریکٹر تھے یش چوپڑا صاحب، انہوں نے سوچا اس فلم میں سنگیت ایک دم ہٹ کے ہو۔ ان کی ملاقات ہوئی دوستو ان کے بیٹے سے، مدن موہن کے بیٹے سے، اور مدن موہن کے بیٹے نے کہا کہ میرے پتا جی کے کچھ سنگیت کے ریکارڈ رکھے ہوئے ہیں، آپ چاہیں تو وہ سنگیت آپ استعمال کر سکتے ہیں۔ یش چوپڑا کو جب بتایا گیا وہ سنگیت مدن موہن جی کا، تو ان کو بہت پسند آیا اور انہوں نے دیکھا کہ یہ اس دور کا سنگیت ہے لیکن کوئی زاویے سے یہ پرانا نہیں لگ رہا۔ تو آپ گانے سنیں دوستو، میں تھوڑی جھلک بتا رہا ہوں۔
गाने की, वो आप सुनिए दोस्तों।
हूँ यहाँ, हूँ यहाँ, हूँ यहाँ।
तो दोस्तों, कैसी लगी ये जानकारी देख और सुनकर? उम्मीद है कि ये वीडियो आपको पसंद आया होगा। अगर ये वीडियो आपको पसंद आया है तो वीडियो को एक लाइक कीजिए, शेयर कीजिए और हमारे इस चैनल को जिसका नाम है इंडियन सोशल मीडिया, इसको सब्सक्राइब करना ना भूले दोस्तों। मिलते हैं दोस्तों अगले वीडियो में, तब तक के लिए जय हिंद।